दाइ, हिजो यहाँबाट चाहिँ कति गयो?
हिजो यहाँबाट लगभग 24-25, 24,000को लगभग गयो।
यही काउन्टरबाट म।
हजुर।
तर अब भने श्रम संस्कृति पार्कको चर्चा बिना धरानको पर्यटनको चर्चा अथवा पर्यटनको होइन कुराहरू गर्दा, पर्यटनको कुरा गर्दाखेरि यो अपुरो अधुरो हुनेछ।
अस्ति त झन् त्यो नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको दिन इन्डियाबाट बेसी आउनुभएको थियो।
ओहो, हिजो शनिबार।
त्यो चाहिँ 68,500 रुपियाँ भयो।
आमामा। दर्शकहरू, मैले श्रम संस्कृति पार्क क्षेत्रमा आइपुगेको छु। यो एसटिएस रक गार्डन हो र आज पनि एकदमै धेरै पर्यटकहरू म देखिरहेको छु श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनुभएको छ। र विशेष गरी हिजो शनिबार श्रमबार, हिजो अत्यन्तै धेरै भिड थियो र मैले जानकारी पाएअनुसार अहिलेसम्मकै धेरै शुल्क हिजो अथवा भनौँ न होइन पर्यटकहरूबाट लिने शुल्क चाहिँ सङ्कलन भएको छ। तिनवटा काउन्टर, एउटा यहाँ रक गार्डन, माथिल्लोपट्टि एसएनएस रोज गार्डनमा पनि छ त्यहाँनिर एसटिभीको, र माथि छुट्टै छ श्रम संस्कृति पार्क क्षेत्रको। यो रक गार्डन र रोज गार्डनको चाहिँ टिकट एउटै छ, यताबाट प्रवेश गरे पनि उता जान पाउने, उता प्रवेश गरे पनि यता आउन पाउने। त्यही भएर यो एउटै टिकटबाट हुन्छ भने श्रम संस्कृति पार्क क्षेत्रमा प्रवेश गर्ने चाहिँ अलग्गै टिकट लिनुपर्छ। म हिजो वास्तवमा के कति सङ्कलन भयो भनेर जानकारी दिनेछु। प्रदीप दाई नमस्ते।
ओहो नमस्ते भाइ, यताबाट
दाई के छ? अहो दाई के छ अनि?
इस ड्युटी गरिँदैछ अहिले।
हजुर,
तपाईँको अलिअलि मान्छेहरू आइराख्नु भएको छ आज पनि।
आज पनि
यस यो आज हिजोको चाहिँ यो छ, आज पनि यो चारवटा भनौँ न गइसकेको छ होइन, चार बुङ गइसक्यो, यो लाइनमा छ है, यो रनिङमा छ।
चार बुङ गइसक्यो भनेपछि 400 जति, चार बुङ भनेको 400, 300 सकेर एउटा 400को चलिरहेछ चौथो।
हजुर हजुर हजुर, यो रनिङमा छ। हजुर, यो
ओहो दाइ, अनि हिजो त एकदमै धेरै म पनि आएको थिएँ दिउँसो।
एकदम हिजो त यहाँ हाम्रो संरक्षक हर्क लिम्बूले पनि मलाई टिकट दिन सघाउनु भयो होइन।
ए हजुर,
टिकट चाहिँ एकदम भिड थियो के, त्यो भिड भएको कारणले ऊ पनि जानु पाएन होइन, सघाएको थियो उसले पनि।
हजुर। ए हर्क त यहीँ हुनुहुन्थ्यो, म यताबाट चाहिँ आइनँ, म पारिपट्टि चाहिँ थिएँ होइन।
यहीँ थियो ऊ। हजुर,
कति दाइ हिजो यहाँबाट चाहिँ कति गयो?
हिजो यहाँबाट लगभग 24-25, 24,000को लगभग गयो।
यही काउन्टरबाट मात्रै?
हजुर, जस 27 जस्तो भयो होला कि, तर यहाँ हामीले दुई बुङको राखेको थियो यो चेन्जको लागि होइन, ए एक एक बुङको होइन, जस 24,000 जति चाहिँ यहाँबाट पनि गयो, 24-25 हजार यही काउन्टरबाट मात्रै।
ओहो, ए हजुर, यही काउन्टरबाट मात्रै? ओहो, उता रोज गार्डनको अलग्गै छ, माथिको अलग्गै छ।
हजुर, रोज गार्डनको अलग्गै छ, आराधनाको अलग्गै छ।
ओहो, ल एकदमै 24,000 भनेको त धेरै हो नि दाइ होइन?
हजुर हजुर, एकदम धेरै हुने हो। आमामा, यो नगर कोषमा यसरी जमिरहेछन् होइन, यसरी हुँदो रहेछ नि त गर्दाखेरि भन्ने कुरा।
ओहो, अब त्यो पनि फेरि के छ भने केटाकेटीहरूलाई लिइँदैन।
हजुर, यो 5 वर्षभन्दा हामी माथिको लिन्छौँ, 5 वर्षभन्दा मुनिकोलाई लिँदैनौँ, अनि 60-65 वर्षभन्दा माथिकोलाई पनि लिँदैनौँ हामी।
कतिसम्मको फ्री छ यहाँ? ए निःशुल्क छ।
ज्येष्ठ नागरिकलाई हामी यहाँ निःशुल्क छुट छ।
ओ होइन, त्यो पनि जोड्ने हो भने त अझ धेरै पनि हुन्थ्यो।
हजुर, त्यो पनि जोड्ने हो त। अब अहिले त प्रायः जसो मसिनो केटाकेटी र के अरे ज्येष्ठ नागरिकहरू नै आउनुहुन्छ होइन।
बुढाबुढी नै हो घुम्न आउने।
आज पनि थुप्रैजना अब होइन, मैले छिर्नुहोस् छिर्नुहोस् तपाईँहरूको निःशुल्क छ भने उहाँहरू खुसी हुनुहुन्छ, ए भनेर भन्नुहुन्छ।
हजुर,
अनि अरू चाहिँ जे होस् काटेरै अरूलाई चाहिँ लाग्छ, अनि कसै कसैलाई अब धेरैजना छ भने छुट पनि गर्नुपर्ने हुन्छ।
ओहो, पक्कै पनि।
हजुर
ल हिजो यहाँबाट 24,000 रहेको छ यो रक गार्डनको काउन्टरबाट।
हजुर हजुर,
म अब उता रोज गार्डन, त्यस पछाडि श्रम संस्कृति पार्क क्षेत्रमा पनि गएर त्यहाँको टिकट काउन्टरको पनि कति उठ्यो त टोटल्ली भनेर म जानकारी दिनेछु।
हस् धन्यवाद। हजुर, पर्समा राख्नुहोस्, हराउँछ, डबल काट्नु पर्छ फेरि हरायो भने। धन्यवाद।
म रक गार्डनतर्फ जाँदैछु दर्शक महानुभावहरू। हिजो म पारिपट्टिबाट मात्रै दृश्यहरू खिचेको थिएँ र हिजोको दृश्य तपाईँले पक्कै पनि हेर्नुभयो होला। हेर्नुभएको छ भने हिजोको हाम्रो च्यानलमा गएर भिडियोहरू हेर्नुभयो भने यति धेरै हजारौँ आउनुभएको थियो पर्यटकहरू देश विदेशबाट होइन, विभिन्न जिल्लाबाट भनौँ नेपालको। र आज यहाँ रक गार्डनको काउन्टरबाट लगभग हिजो 24,000 जति स्रोत सङ्कलन भएको जानकारी दिनुभएको छ प्रदीप दाईले। अब म रक गार्डन हुँदै मितेरी पुलबाट पारिपट्टि जानेछु। रोज गार्डनतर्फ हिजो कति सङ्कलन भयो भनेर पनि जानकारी दिनेछु।
धरानको पर्यटनको चर्चा गर्दाखेरि होइन, विजयपुर डाँडामा अवस्थित हाम्रो धार्मिक पर्यटकीय अब मठ मन्दिरहरू छन् जुन धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण रहेको छ विगतमा र यद्यपि अहिले पनि छ। तर विगतमा चाहिँ धरानको पर्यटनको चर्चा गर्दाखेरि त्यो धार्मिक पर्यटनको मात्रै चर्चा हुन्थ्यो होइन। तर अब भने श्रम संस्कृति पार्कको चर्चा बिना धरानको पर्यटनको चर्चा अथवा पर्यटनको होइन कुराहरू गर्दा, पर्यटनको कुरा गर्दाखेरि यो अपुरो अधुरो हुनेछ। महत्त्वपूर्ण अब पर्यटनको केन्द्र, पर्यटकीय गन्तव्य भन्न सफल गन्तव्यको रूपमा स्थापित भइसकेको छ श्रम संस्कृति पार्क क्षेत्र। दर्शक महानुभावहरू, आज हेर्नुहोस् आइतबारको दिन, आज पनि पर्यटकहरू अत्यन्तै धेरै आइराख्नु भएको छ। र यो मितेरी पुल हुँदै म पारिपट्टि जाँदैछु रोज गार्डनतर्फ। दुईवटा गार्डनलाई जोड्नको लागि, दुईवटा पर्यटकीय गन्तव्यलाई जोड्नको लागि सर्दो पुलमाथि होइन भोपु सैनिक मामाहरूले निर्माण गरिदिनु भएको छ। यो मितेरी पुल अत्यन्तै सुन्दर छ यो पनि। र यहाँ छ झाँक्री दह, यहाँबाट कोइन फाल्ने त्यो व्यवस्था पनि छ, त्यो किनेर जानुपर्छ कोइन। यो एसटिभी रोज गार्डनतर्फ जाने काउन्टरमा नै होइन एसएनएस पार्कमा राखिएको छ। त्यहाँबाट काउन्टरबाट लिएर यहाँ छ यो भ्यागुता, यो भ्यागुताको मुखमा माथिबाट कोइन फाल्ने हो र त्यो चाहिँ अब कसैले भ्यागुताको मुखमा पसाउन सक्यो भने त्यो चाहिँ अब भाग्य आफूलाई लक्की पर्सनको रूपमा पनि होइन लिने भनेर चाहिँ त्यो व्यवस्था पनि गरिएको छ यहाँ। यो चिल्ड्रेन पार्क बालबालिकाहरूको लागि चाहिँ एकदमै आकर्षण छ। चिल्ड्रेन पार्कमा धरान समाज युकेले निर्माण दिएको हो दर्शक महानुभावहरू। र यहाँबाट यो मितेरी पुल हुँदै हामी रोज गार्डनतर्फ जान सक्छौँ। रोज गार्डनमा पनि आज थुप्रै हुनुहुन्छ पर्यटकहरू, रमाइराख्नु भएको छ। वाटर फाउन्टेन एकदमै आकर्षक छ। वाउ, ल हेर्नुहोस्, गुलाब एकदमै फक्रक्क फक्रिएको छ, फुलेको छ दर्शक महानुभावहरू, निकै सुन्दर देखिन्छ। नामै रोज गार्डन, गुलाबको गार्डन भएको हुनाले गुलाबै गुलाब फुलेको, विभिन्न कलरको गुलाबहरूले अत्यन्तै सुन्दर छ यो गार्डन। म रोज गार्डन हुँदै एसएनएस पार्कतर्फ आइपुगेको छु। यहाँ छ रोज गार्डन प्रवेश गर्ने टिकट काउन्टर। म यो एसएनएस पार्कबाट निस्केर अहिले श्रम संस्कृति पार्कतर्फ जाँदैछु। यहाँ टिकट काउन्टरमा रहनुहुने भाउजू, म भाउजू भन्छ एकजना हुनुहुन्छ उहाँ भाउजूलाई, उहाँ चाहिँ हिजो त्यो उहाँको ड्युटी नपरेको र अर्को बहिनी भएको हुनाले उहाँलाई हिजो के कति बिक्री भयो त्यो चाहिँ मलाई थाहा भएन, सोध्नुपर्छ फेरि भनेर भन्नुभयो। र यो समग्र यो टिकटको चाहिँ पार्कहरूको टिकटको हेर्ने जिम्मेवारी को रूपमा रहनुहुने यो माथि श्रम संस्कृति पार्कको गेटमा रहनुहुन्छ। म उहाँबाट नै जानकारी लिनेछु टोटल्ली हिजो के कति टिकट बिक्री भयो भनेर। दर्शक महानुभावहरू, ल यो श्रमदान चौतारा, म श्रम संस्कृति पार्क गेटबाट भित्र छिरिसकेँ दर्शक महानुभावहरू। यता यहाँ टिकटकहरू बनाउँदै हुनुहुन्छ। यता यो श्रम संस्कृतिको पार्कको मेन गेट, यता श्रम पार्कमा पनि यो ढाकरको मूर्ति बोकेको ढाक्रे चौतारी अथवा ढाकरको प्रतिमाको अगाडि पनि यसरी फोटोहरू खिचिराख्नु भएको छ।
3, 4।
ल, अहिले पनि 400 जना जति गइसक्यो भन्दै हुनुहुन्छ, 450 जति गइसक्यो।
400 जति गइसक्यो, 400, 450 भनौँ न। हजुर,
एकजनाको कति पो लिन्छौँ हामी यहाँ चाहिँ? 15?
एकजनाको 15 रुपियाँ।
15 यहाँ चाहिँ होइन त, 15।
हजुर, यी लिनु त।
अहिले चाहिँ भनेपछि उता सिक्किमतिरबाट, दार्जिलिङतिरबाट पनि आइराख्नु भएको छ।
हजुर, अलिक टाढा टाढाको यहीँ धरानकै भन्दा पनि धरानको पनि आउनु त आउनुहुन्छ, तर अझै धेरै टाढा टाढामा गयो जस्तो धेरैजना आउनुहुन्छ क्या। अस्ति त झन् त्यो नयाँ वर्षको, अङ्ग्रेजी नयाँ वर्षको दिन इन्डियाबाट बेसी आउनुभएको थियो।
ओहो, इन्डियाको पनि कता यता बिहारतिर कि उताकोहरू?
हजुर, बिहारतिर कस्तो लाग्यो प्रायः।
हजुर, वेस्ट बङ्गालतिरबाट पनि, तर धेरै बिहारबाटै नजिक यतै परेको हुनाले होइन?
बिहारबाटै आउनुहुन्छ होला हौ। अब सबैजनासँग सोधेर त साध्य हुँदैन हामीहरूले होइन, अब यहाँनिर त्यो गर्नुपर्ने हुन्छ।
हुँदैन। भनेपछि हिजोको चाहिँ रेकर्ड अहिले तपाईँसँग छैन?
हजुर, हिजो चाहिँ अब मेरो छुट्टीको दिन होइन, त्यही भएर सबै जानकारी हामीलाई थाहा हुँदैन नि त।
हजुर।
अब अरेको भएर भनेर आफै काटेर भन्नु र यस्तो अरे भनेर सुनाउनु त राम्रो होइन नि त होइन।
पक्कै पनि।
उहाँलाई नै सोध्नु ल रिमा दिदी दाइलाई।
अहिले उहाँ एकछिनमा आउनुहुन्छ।
हजुर।
हुन्छ, हस् हस्, धन्यवाद। ल, अहिले म श्रम संस्कृति पार्कको मेन टिकट काउन्टरमा आइपुगेको छु। अहिले हाम्रो रिमा घले गुरुङ उहाँ गुरुङ आइपुगिसक्नु भएको छ।
रिमा गुरुङ।
के छ हिजो एकदमै धेरै हजुर होइन टिकट मतलब शुल्क उठ्यो रे भन्ने सुन्यो पर्यटकबाट।
नमस्ते। हजुर, न्यु इयरलाई पनि न्यु इयर वैशाख 2081 साल होइन, यो 81 साल है, लाइक के 81 सालको न्यु इयरको दिन वैशाख 1 गते 64,000 भएको थियो होइन।
हजुर।
अनि गएको वैशाख नेपाली नयाँ वर्षमा।
ए, गएको वैशाखमा नेपाली नयाँ वर्षको। हजुर। ए, अस्तिको यो जनवरी 1 होइन?
हजुर, एकछिन एकछिन ल दाइ,
भनेपछि नयाँ वर्ष 2081 वैशाख 1 गतेको रेकर्ड जुन थियो त्यसलाई पनि ब्रेक गर्यो।
वैशाख 1 गतेलाई पनि ब्रेक गर्यो होइन। 2081 के भन्छ यो पुस 27 गते चाहिँ, पुस 27 गते चाहिँ 68,500 रुपियाँ भयो।
हिजो शनिबार। आमामामा। त्यो जस्तो यो तिनवटाको कहाँ कहाँ कति भन्ने छ त्यसो? हजुर, त्यो जस्तो रक गार्डनमा कति उठ्यो?
छ। हजुर, पक्नु है।
ल,
कतिजना हुनुहुन्छ? 30 रुपियाँ दिनुहोस् ल। रक गार्डनमा 9 7वटा भनेपछि 14,000 प्लस 10,500 रक गार्डनमा होइन, प्लस 10,500, पक्नु है, 10,500 प्लस 14,000, 1,100, 24,500 रक गार्डनमा होइन, प्लस
कति? हजुर, एसटिएस रक गार्डनमा। ओहो,
24,500 यता रोज गार्डनमा,
24,500। ओहो,
अनि त्यसपछि 19,500 यहाँ 68,500, 24,500, 24,500, 19,500।
68,500। ओहो,
हजुर, कतिजना हुनुहुन्छ? दुई। लिनुहोस् न,
यहाँ
दुईजना भन्नुभयो है। टिकट पनि लिनुहोस् ल बुवा। Thank you. त्यस्तो चाहिँ भएको होला।
हजुर,
24,500, 24,500, 19,500।
यहाँ चाहिँ अब 15 रुपियाँ भएको हुनाले होइन केही कम जस्तो देखियो।
हजुर, कतिजना? दुईजना।
यो अब यो रेकर्ड त ब्रेक अब कहिले होला होइन फेरि?
फेरि हजुर, अब यो रेकर्ड कहिले ब्रेक हुन्छ होला? हुन्छ होला, अब दिन दिन बढ्दै जान्छ होला मान्छेहरू। अब झन् होलिडेहरू हुँदैछ नि त बच्चाहरूको, अब यो के भन्छ, अब विन्टर होलिडे हुँदैछ होइन, त्यति बेला भ्याकेसन हुन्छ, त्यति बेला चाहिँ भिजिटरहरू राम्रो आउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
भ्याकेसन हुन्छ। पक्कै पनि धरानबाट त आउनुहुन्छ हुन्छ, बाहिरबाट पनि धेरै आउनुहुन्छ है?
बाहिरबाट होलिडेमा चाहिँ बाहिरबाट धेरै आउनुहुन्छ। हिजो पनि बाहिरबाटै धेरै हुनुहुन्थ्यो, बाहिरबाट आउनेहरू नै धेरै हुनुहुन्थ्यो।
हो, पक्कै पनि।
हजुर,
त्यो आउँदाखेरि यसो कुरा गर्दाखेरि होइन कहिलेकाहीँ के सुन्नुहुन्छ, कस्तो पार्कको बारेमा के भनेको सुन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूले भिडियोमा हामीले जस्तो हेरेको थियो होइन, देखेको थियो, एक्चुली हामी यहाँ नेचुरल्ली आउँदा पनि त्यस्तै नै राम्रो रहेछ, अझै राम्रो बन्दो रहेछ भन्नुहुन्छ।
हजुर।
हजुर, उता नवलपरासीबाट आउनुभएको थियो हिजो दुई गाडी होइन, दुई गाडी आउनुभएको थियो नवलपरासीबाट, हामी दुई गाडी आएको हो भन्नुभएको थियो होइन।
जस तारिफ। दुई गाडी।
अनि यता के भन्छ यो सिन्धुलीबाट आउनुभएको थियो, बाहिरबाट। अहिले चाहिँ धरान बाहिरको भिजिटरहरू धेरै आउनुभएको छ।
धेरै आउनुहुन्छ है।
हजुर,
हो, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद है।